오늘 우리에게 주신 하나님의 말씀은
आज हामीलाई दिनुभएको परमेश्वरको वचन कहिले नडगमगाउने परमेश्वरको न्यायपूर्ण इन्साफ। परमेश्वर रोमीको पुस्तक 3 अध्यायको 4 देखि 8 पद वचनसँगै पढौँ। त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्, जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। तर हाम्रो अधार्मिकताले परमेश्वरको धार्मिकतालाई प्रकाशमा ल्याउँछ भने हामी के भनौँ? के परमेश्वरको क्रोध हामीमाथि आइपर्दा उहाँले अन्याय गर्नुहुन्छ? म मानिसले जस्तै तर्क गर्दछु। कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति प्रशस्त हुन्छ भने किन म पापी झैँ इन्साफमा परिरहेको छु? त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त? कोही कोही मानिसहरूले हामी त्यसै गर्छौँ, त्यसै भन्छौँ भनी हामीलाई निन्दापूर्ण दोष लाउँछन्। तिनीहरूको दोषारोपण न्यायसङ्गतै छ। आमेन।
하나님 아버지,
परमेश्वर पिता, प्रभुको दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने वचन लिन चाहन्छौँ। तपाईँले आफ्नो दासलाई वचन दिनुहोस् र तपाईँ परमेश्वरको त्यो ठुलो अधिकार र शक्ति दिनुहोस्, ताकि वचन प्रचार गर्दाखेरि मण्डलीमा ठुलो प्रभाव रहेको होस्। हाम्रा विश्वासीहरूले तपाईँले दिनुभएको वचन लिन सक्नुभएको होस्। उहाँको हृदयमा पनि तपाईँले काम गर्नुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।
하나님은
परमेश्वरले चाहिँ इन्साफ गर्ने कुरामा अर्थात् फैसला गर्ने विषयमा चाहिँ उहाँ कहिले डगमगाउनुहुन्न।
하나님의 판단은
परमेश्वरको फैसला चाहिँ
어떤 외부의 영향에
कुनै बाहिरी तत्त्वहरूको कारण
변동되거나 흔들리지
प्रभावित हुने अथवा डगमगाउने अथवा परिवर्तन हुने हुँदैन।
하나님은 뜻을
परमेश्वरले चाहिँ उहाँको आफ्नो इच्छा
취소하거나
रद्द गर्ने अथवा परिवर्तन गर्ने, बदल्ने गर्नुहुन्न।
그는 그러실
उहाँलाई त्यसो गर्नुपर्ने आवश्यकता पनि छैन,
그분 자신의 판단 자체가
किनभने उहाँको आफ्नो फैसला, न्याय चाहिँ एकदमै सिद्ध छ।
무결하기 때문에 그의 판단은
त्यसकारण उहाँको न्याय, उहाँको फैसला चाहिँ डगमगाउँदैन। अनि
그분의 판단은
उहाँको न्याय, उहाँको इन्साफ चाहिँ एकदमै सिद्ध धार्मिकता र सिद्ध न्यायमा आधारित छ।
위에 서 있습니다. 그러므로 인간이 아무리
त्यसकारण मानिसले जति नै मानिसको संसारका उच्च तर्कहरू अथवा उच्च कारणहरू लिएर आए पनि त्यस्ता विचारहरू, त्यस्ता तर्कहरूसँग चाहिँ तुलना योग्यको उहाँको कुरा हुन सक्दैन।
인간 세계에서
मानिसबाट आएको कुनै पनि तर्क, कुनै पनि विषय चाहिँ परमेश्वरको कुरासँग तुलना गर्न योग्यको हुँदैन। आजको वचन चाहिँ गत हप्ताको वचनको लगत्तैको वचन हो। अनि एकै प्रकारका वचनहरू हुन्। यहुदीहरूको प्रेरित पावलप्रतिको आलोचनाको बारेमा लेखिएको कुरा हो।
대표한다고 볼 수 없지만은 바로 여기에 우리가
सबै यहुदीहरू त त्यस्तै थिएन होला, तर विशेष गरी व्यवस्थामा जोड दिने यहुदीहरूले प्रेरित पावलको सुसमाचार प्रचारलाई रोक्नको निम्ति विभिन्न प्रकारका माध्यमहरूद्वारा तिनलाई सताएको कुरा हामी देख्न सक्छौँ। तिनीहरूले भन्छन् कि प्रेरित पावलले चाहिँ यसरी अथवा कसरी यस प्रकारले चाहिँ गलत कुराहरू सिकाइराखेको छ भनेर विभिन्न तर्कहरू बनाएका थिए। त्यसकारण आजको वचन पनि गत हप्ताको वचनको लगत्तैको वचन हो। प्रेरित पावलले चाहिँ आफ्नो सुसमाचार प्रचारको विषयमा तिनीहरूले फेरि मलाई आलोचना गर्नेछन् भन्ने कुरालाई विचार गरेर अर्को तेस्रो कुरा आजको भागमा लेखिएको छ। त्यसकारण प्रेरित पावलले चाहिँ तिनीहरूको आक्रमणलाई अघि नै अनुमान गरेर तिनीहरूले प्रश्न गर्न सक्ने कुराहरूलाई अनुमान लगाएर ती प्रश्नहरूको उत्तरहरू लेखेको छ। तिनीहरूले गर्न सक्ने प्रश्न आजको वचन अनुसार चाहिँ पावलको आलोचना गर्ने तिनीहरूको प्रश्न चाहिँ अर्थात् विषय चाहिँ यस्तो हुनेछ। मानिसले तिनीहरूले चाहिँ भने यसरी आलोचना गरेको छन् कि पावलले चाहिँ यसो भन्न खोजेको छ कि मानिसले दुष्ट काम गरे पनि तिनको दुष्टताले परमेश्वरलाई महिमित तुल्याउँछ भने, अर्थात् मानिसहरूको दुष्टताले परमेश्वरलाई लाभ ल्याउँछ, अर्थात् परमेश्वरलाई महिमित तुल्याउँछ भने त्यो मानिसको दुष्टताको चाहिँ इन्साफ हुने छैन। त्यसकारण यस प्रकारको पापहरू चाहिँ गरे पनि हुन्छ भनेर पावलले सिकाउँदैछ भनेर तिनीहरूले भन्न सक्नेछ भन्ने कुरा हो। अनि यस विषयको, यस प्रश्नको, यस कुराको बारेमा प्रतिक्रियाको रूपमा चाहिँ पावलले लेखेको विषय हो आजको वचन। अनि त्यसपछि आजको वचन पछिको भागहरूमा चाहिँ सुसमाचारको प्रमुख विषयहरूलाई लेखिएको छ। त्यसकारण पावलले सुसमाचारको खास विषयलाई लेख्नुभन्दा अगाडि चाहिँ यी कुराहरू लेखेका हुन्। गत हप्ताको वचनमा चाहिँ, वचन अनुसार चाहिँ परमेश्वरको विश्वासयोग्यता कहिले रद्द हुँदैन, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने विषय थियो। यहाँ चाहिँ प्रेरित पावलले चाहिँ यहुदीहरू पनि पाप गर्यो भने इन्साफमा पर्नेछ, परमेश्वरको दण्डमा पर्नेछ भन्दाखेरि प्रेरित यहुदीहरू चाहिँ पावलप्रति क्रोधित भएको कुरालाई पृष्ठभूमि बनाइएको छ। हामी चाहिँ अब्राहमका सन्तानहरू हौँ, यहुदीहरू हौँ। परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ, फलिफाप गराउँछु भन्नुभएको छ। भने कसरी यहुदीहरू चाहिँ दण्डमा पर्छ त भनेर यो चाहिँ पावलले गलत कुरा सिकाएको हो, बेठिक कुरा सिकाएको हो भनेर प्रश्न गरेका, आलोचना गरेका मानिसहरूप्रति पावलले चाहिँ परमेश्वरको योजना अर्थात् यहुदीहरूलाई आशिष दिनेछु भन्नुभएको परमेश्वरको इच्छालाई परमेश्वरले रद्द गर्नुभएको होइन भनेर पावलले चाहिँ आफ्नो विषय, आफ्नो त्यो कुरा बताउँदछ। तिनले भन्दछ, मैले चाहिँ परमेश्वरले उहाँको वचन, उहाँको इच्छा, उहाँको योजना बदल्नु भएको छ भनेको छैन। जुनसुकै यहुदी होस्, यहुदीहरू भए पनि पाप गर्नेहरू त दण्डमा पर्नेछन् भन्ने कुरा मैले भनेको हो। यहुदी हो भन्दैमा तिनीहरूले पाप गर्यो भने परमेश्वरले तिनीहरूलाई ग्रहण गर्नुहुन्छ भन्दिनँ म, किनभने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले त आफ्नो प्रतिज्ञा पुरा गर्नु नै हुन्छ। तर जसले पाप गर्दछ, यहुदी भए पनि तिनको पापको दण्ड चाहिँ तिनले भोग्नु पर्दछ। यो चाहिँ परमेश्वरको विश्वासयोग्यतासँग ठक्कर खाने विषय होइन, तर अर्कै विषय हो भनेर पावलले भनेको छ। रोमी 3 अध्यायको 4 पद आजको वचनमा चाहिँ यसो भन्दछ, त्यसो नहोस्। केही यहुदीहरूले विश्वास गरेन भन्दैमा परमेश्वरको विश्वासयोग्यता रद्द हुन सक्दैन।
त्यसकारण पाप गर्नेहरू त जोसुकै होस्, परमेश्वरले चाहिँ तिनीहरूलाई छोड्नुहुने छैन। सबै चाहिँ तिनीहरूले गरेको पापको दण्डमा पर्नेछ भन्ने कुरा हो।
그러므로 사도 바울은 바로 바울이 하나님을 신뢰 없는 하나님,
त्यसकारण प्रेरित पावलले परमेश्वरलाई चाहिँ परमेश्वरको विश्वासयोग्यतालाई रद्द गरेको छ, परमेश्वरको विश्वासयोग्यताको विरुद्धमा बोलिराखेको छ भनेर आलोचना गर्ने यहुदीहरू थिए।
어떤 상황이 있더라도
तर पावलले चाहिँ जोड दिएर भन्दछ, परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ।
참되시다 할지어다 이 사실 모르느냐 이 사실
4 पदमा यसो भनेको छ, त्यसो नहोस्, परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्।
감히 도전할 수 없는 사실이다. 하나님은 참되시다 할지어다.
परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्।
사람은 거짓되되는 아니고 오리지널은 시편에서 나온 말입니다.
जस्तो लेखिएको छ भनेर चाहिँ पावलले चाहिँ अगमवक्ताद्वारा भजन सङ्ग्रहको पुस्तकमा लेखिएको वचनलाई लिएर भन्दछ।
빌려와서 다시 말하고 있는 것뿐입니다.
तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्। सबै मानिसहरू त प्राय सबै झुटो हुन्छन्। कोही कोहीले त असल पनि बोल्छन्, सही पनि बोल्छन्, तर प्राय सबै मानिस चाहिँ सत्य हुन सक्दैन।
그럼 하나님 어떠시냐? 참되시다.
तर परमेश्वर त सत्य हुनुहुन्छ। संसारका सबै मानिसहरू सबैजनाले परमेश्वरलाई परमेश्वर विश्वासयोग्य हुनुहुन्न, परमेश्वर झुटो हुनुहुन्छ भने पनि परमेश्वर त सधैँ नै विश्वासयोग्य हुनुहुन्छ र सत्य हुनुहुन्छ। सम्पूर्ण मानिसले परमेश्वरको विरुद्धमा उहाँको स्वभाव विपरीतका कुराहरू बोले पनि
결과는 뭐냐? 저 인간들은 다
मानिसहरू नै झुट्टाहरू हुन्।
저들이 거짓말장이
तिनीहरू झुटो हुन्, तर परमेश्वर त सत्य हुनुहुन्छ भन्ने कुरा त प्रमाणित हुनेछ।
이 사실을
अनि यो सत्यतालाई सबैले जानोस् भनेर पावलले भनेको हो।
그래서 하나님이 참되시다는 어떤 상황에서도
परमेश्वर चाहिँ जस्तोसुकै परिस्थितिमा पनि र मानिसले जेसुकै भनोस्, उहाँ त सत्य हुनुहुन्छ र विश्वासयोग्य हुनुहुन्छ।
여호와는 선하시니
त्यसकारण भजन सङ्ग्रह 100 अध्यायको 5 पदमा पनि यसो भनेको छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
그 사실을 성경은 또 이렇게
उहाँको विश्वासयोग्यता चाहिँ सदा सर्वदा रहिरहने कुरा बताइएको छ।
이에 반대 저기 편에 서 있는 사람은 편에 있는 분은 바로 하나님이신데 그분은
परमेश्वर चाहिँ सत्य हुनुहुन्छ सदा सर्वदाको निम्ति।
이 말씀은
भजन सङ्ग्रह 100 अध्यायको 5 पदसँग मिल्ने वचन
다른 유사한 형태로 많이 성경에 나타납니다.
बाइबलमा धेरै ठाउँमा लेखेको छ। पुरानो करार बाइबलमा हेऱ्यो भने एक दुई पाना पछि यही वचन लेखिएको छ।
최소한 여기 있는 분들은 아무리 성경 안 읽으셨어도
जति नै हामीले बाइबल नपढ्ने मानिसहरू भए पनि सबैले यो वचन चाहिँ धेरै पटक देखिसकेको छ।
주님은 선하시니 그의 인자하심이 영원하고
परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदा काल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
바로 하나님에 대한
परमेश्वरको बारेमा एकदमै स्पष्ट रूपमा लेखिएको वचन हो यो। उहाँको स्वभाव, उहाँको चरित्र, उहाँको विशेषताको बारेमा लेखिएको वचन हो। अनि सबै इस्राएलीहरूलाई चाहिँ यो थाहा भएकै कुरा थियो। तर
하나님은 참되시다. 그 이후에 참되심을 알지어다.
पावलले पनि भन्दछ,
그 위에 4절 뒷부분은 뭐라고 되어 있느냐면은
रोमी 3 अध्यायको 4 पदको अन्तिम भागमा जस्तो लेखिएको छ, तपाईँ आफ्नो वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजयी हुनुहोस्।
주께서 주의 말씀을 통해서 그는
परमेश्वरले आफ्नो वचनद्वारा नै उहाँ चाहिँ धर्मी हुनुहुन्छ, उहाँ नै ठिक हुनुहुन्छ
말씀을 통하여 의롭다함을 얻고
भन्ने कुरा प्रमाणित हुन्छ।
또 두 번째로
अनि दोस्रो कुरा चाहिँ
무슨 누구랑 법정에서
कुनै अदालतमा विपक्षी
반대 어떤 어떤 의견이 나오고 이럴 때도 누구랑 법정에서 경합을 한다 할지라도
विपक्षका तर्कहरू आए पनि अथवा अदालतमा कोहीसँग मुद्दा लड्नु परे पनि
판단하는 문제에 있어서
यो इन्साफको विषयमा चाहिँ उहाँ चाहिँ अर्थात् फैसलाको उहाँको विषयमा चाहिँ उहाँ नै विजयी हुनुहुन्छ।
어떤 누가 의견을 갖고 와서 겨루려고 할지라도 이기지 못한다.
कसैले पनि उहाँलाई जित्न सक्दैन।
항상 의롭고 어떤 그 판단에 있어서는 누구도 이기지 못한다.
उहाँ चाहिँ वचनमा सधैँ धर्मी हुनुहुन्छ, ठिक हुनुहुन्छ, ठिक ठहरिनुहुन्छ र
이긴다. 왜냐하면 그의 판단은 정당하기 때문에.
उहाँ चाहिँ सधैँ विजयी हुनुहुन्छ, किनभने उहाँको फैसला, उहाँको इन्साफ चाहिँ सधैँ
이 말씀은 여기 로마서 3장에 이렇게 들어서 있지만은 원래는 시편에서 갖고 왔습니다.
न्यायपूर्ण छ।
시편 51편 성경에서 가장 중요한 말씀 그 시편 중에 하나일지 않을까.
यो वचन चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट ल्याएको वचन हो।
거기에 말하면 내가 주께만 범죄하여 이렇게 나온 말씀이 나오죠.
भजन सङ्ग्रह 50 अध्यायको
다윗이 쓴 회개의 시편입니다.
6 पद। यो चाहिँ दाउदले अपराध गर्दाखेरि, अपराध गरेपछि परमेश्वरसँग पश्चाताप गर्दाखेरि लेखेको वचन हो।
자기가 범죄하고 어디 산에서 어디 그냥 길에서 집에서가 아니라 마치 법정 안에서 심판자 앞에서 하는 것과
यो वचन चाहिँ कुनै एक अदालतमा त्यो न्यायाधीशको अगाडि बोलेको जस्तै हो।
여기에서 다윗이 이 시편에서의 다윗의 특징은 뭐겠습니까?
यहाँ चाहिँ दाउदले दाउदको विशेषता चाहिँ के हो भने तिनको मनस्थिति, आफ्नो
그의 자세, 어떤 자세? 자기 행실에 대해서 도무지 변명하려고 하지 않고 자기를 조금이라도 살려보려고 이유를 대거나 조건대지 않아요.
व्यवहार, आफ्नो काम, आफूले जुन जे गरेको छ, जे पाप गरेको छ त्यसप्रति उसले एउटा पनि बहाना नबनाएको कुरा अथवा आफ्नो बारेमा तर्क नगरेको कुरा, मैले यो चाहिँ यसो भएको कारणले गरेको, मैले यो असल गर्नको निम्ति नै यसो गरेको,
아니 나 사실 그렇게 하려고 한 것은 아닌데 뭐 아유 내가 좀 잘해보려고 이렇게 이렇게 했는데 아유 이렇게 됐는데 그저 선처를 부탁합니다. 이런
ममाथि दया गर्नुहोस् भनेर त्यसो भनेको छैन।
식의 자세가 전혀 보이지 않는 이 시는 모든 인간에게 정말 큰 감동을 주는 참 인간의 가장 솔직한 부분을 내놓은 것입니다.
अनि यो चाहिँ सम्पूर्ण मानिसहरूको निम्ति
여기서 다윗이 말하는 것은 하나님은 나를 범죄자로 정죄하신 하나님의 판단은 옳습니다.
उदाहरणको विषय हो। दाउदले चाहिँ एक सत्य मनले यो लेखेको छ। त्यसकारण तिनले भन्दछ,
포인트.
परमेश्वर चाहिँ ठिक हुनुहुन्छ।
내가 하나님 앞에 정죄받은 자, 죄인이 된 것은 정말 옳습니다.
परमेश्वरको अघि म पापी बन्नु चाहिँ परमेश्वर एकदमै ठिक कुरा हो।
하나님 판단은 하나도 틀리지 않습니다.
एउटा पनि गलत छैन, बेठिक छैन।
나는 분명히 죄를 범했습니다.
मैले त साँच्चै नै पाप गरेको छु।
내가 정죄를 받고 형벌을 받게 된다 할지라도
म दण्डमा पर्नु परे पनि तपाईँ परमेश्वरको इन्साफ चाहिँ एकदमै सही छ।
주님, 당신의 판단은 절대로 옳으며 혹시 내가 어떠한 변명을 한다면은 그것은 거짓이 될 것입니다.
मैले कुनै बहाना बनाए पनि सबै चाहिँ झुट हुनेछ, झुटो हो।
당신은 어떤 판단을 내리심에 있어서도 절대로 순수하게 정의로우십니다.
तपाईँले जस्तोसुकै फैसला गर्नुभए पनि तपाईँको फैसला चाहिँ एकदमै सिद्ध छ, एकदमै न्यायपूर्ण छ।
죽을 죄를 지은 사람이 명확하게 얘기합니다. 내가 형벌로 죽어도 마땅합니다.
मारिन योग्यको पाप गरेको मानिसले चाहिँ एकदमै स्पष्ट भन्दछ, मैले चाहिँ मारिन योग्यको पाप गरेको छु, तर तपाईँ चाहिँ एकदमै सही हुनुहुन्छ, ठिक हुनुहुन्छ।
분명한 것은 당신은 절대로 옳습니다. 이것은 옳게 내가 인정해 준다는 것이 아니라 이 하나님 그분의 의, 그분의 공의는 그분의 유일한 포지션, 그분이 갖고 있는 유일한 입장이라는 것입니다.
यो चाहिँ मैले तपाईँलाई ठिक मान्छु भनेको होइन कि परमेश्वरको धार्मिकता, परमेश्वरको इन्साफ, परमेश्वरको न्याय चाहिँ
하나님은 어떤 법적인
एकदमै सही छ। त्यो चाहिँ उहाँ आफै हो।
그런 경쟁에서 이기신다.
यो चाहिँ कहिल्यै नबदलिने कुरा हो। अनि कोही कसैले पनि परमेश्वरको इन्साफ, परमेश्वरको फैसलासँग तुलना कोही पनि तुलना योग्य हुँदैन।
하나님의 판단은 법적으로도 절대 승리한다. 이런 것입니다. 그래서 첫째, 하나님 말씀에 대해서 바로 생각해 봅시다.
पहिलो चाहिँ परमेश्वरको वचनको बारेमा हो।
그는 절대적으로 의롭다 하심을 받을 뿐이요.
उहाँको वचन अनुसार पनि हामी थाहा पाउन सक्छौँ कि उहाँ चाहिँ एकदमै धर्मी हुनुहुन्छ।
말씀은 진짜 진실하고 하신 말씀이 다 의롭고
उहाँले बोल्नुहुने सबै वचनहरू चाहिँ
절대적으로 의 그 자체이시고 또 어떤 판단에 관한 문제, 법정에서 심판을 하는 뭐 이런 문제에 있을 때에 그분 자신의 정당성, 그분의 판단은 그 자체가 정당성의 기준이 돼버려요.
धर्मी वचनहरू हुन्। अनि उहाँले जे निर्णय गर्नुहुन्छ, जे इन्साफ गर्नुहुन्छ, जे फैसला गर्नुहुन्छ, अदालतमा गर्ने फैसलाहरू सबै चाहिँ एकदमै न्यायपूर्ण छन्, किनभने उहाँ आफै नै
완전히 그는 당연히 승리하실 수밖에 없다.
धर्मी हुनुहुन्छ,
그분의 생각하시는 것, 그분의 판단은 절대로 정당하고 따라서 그분이 내리는 어떤 심판도 절대로 정당할 수밖에 없다.
सही हुनुहुन्छ। त्यसकारण उहाँले गर्नुहुने सबै फैसलाहरू चाहिँ एकदमै सही हुन्छन्, एकदमै न्यायपूर्ण हुन्छन्।
옳은 판단일 수밖에 없다. 그래서 그는
त्यसकारण
이기려 하심이라.
उहाँ चाहिँ विजयी हुनुहुन्छ भनेर भनेको छ।
즉 법정 용어입니다.
यो चाहिँ कानुनी भाषा हो, कानुनी शब्द।
승소 하신다.
उहाँ चाहिँ विजयी हुनुहुन्छ।
승소, 재판에서 이긴다는 말입니다.
मुद्दामा विजयी हुने कुरा हो, मुद्दामा जित्ने कुरा हो।
승소하신다. 그의 말씀은,
उहाँको वचन, उहाँको मुखबाट निस्किने वचन,
그가 입을 열어 하신 말씀은 그가 하신 말씀의 참됨을 입증하는 그 자체고
उहाँले बोल्नुहुने वचनहरू वचनले नै उहाँले चाहिँ उहाँ साँचो हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्दछ।
내용이 뭐가 됐든 간에 말씀하신 것은 그 자체가 참되다는, 진실하다는 그 입증 자체이고 그분의 심판 혹은 그분의 판단은 그 자체가 정당성, 그 순수 정당성 그 자체다.
र जो उहाँको मुखबाट निस्किन्छ ती सबै वचन चाहिँ साँचो वचन हुन्। त्यसकारण उहाँको इन्साफ आफै पनि पवित्र र सिद्ध र न्यायपूर्ण हुन्छ।
그러므로 누가 어떤 다른 의견을 갖고 와서 사람이 다른 의견을 갖고 와서 사단이 뭐 요렇게 뭐 작출해가지고 갖고 와서 제시한다 해서 이것으로 하나님의 판단을 슬쩍 밀어보고 자기도 어떻게 좀 한번 좀 이렇게 들이밀어서 조금 뭘 좀 얻어보려고 하는 것은 겨루어 보려고 하는 것은 절대로 완전히 미련한 짓이다.
त्यसकारण अरू मानिसले अरू कुनै विचार लिएर आउँछ, अरू कुनै तर्क लिएर आउँछ, अथवा शैतानले कुनै कुरा ल्याउँछ भन्दैमा ती कुराहरूद्वारा परमेश्वरको इन्साफलाई बदल्ने अथवा परमेश्वरको इन्साफलाई प्रभावित पार्न अथवा परमेश्वरको इन्साफसँग लड्न खोज्नु चाहिँ एकदमै मूर्ख कुरा हो।
왜냐하면은 하나님의 모든 판단은 절대적으로 참되고 정당한 반면 그 다른 어떤 존재가 제시하는 판단도 죄에 물들어 있습니다.
किनभने परमेश्वरको सबै इन्साफ चाहिँ एकदमै सिद्ध र न्यायपूर्ण हुन्छ भने त्यसबाहेकका अरू सबै निर्णयहरू, इन्साफहरू चाहिँ पापबाट आएका हुन्।
그 기반이 타락과 죄에서
ती कुराहरूको आधार चाहिँ पाप र पतितपनाबाट
젖어 있는 자가 만들어서 막 이
आएको हुन्छ। त्यसकारण
그 거짓된 그 심정으로 막 생각을 해서 꾸며서 막 작출해서 막 뭐를 해내는 이런 것입니다.
जति नै मानिसले विचार गरेर, कल्पना गरेर जति नै बनाए पनि ती कुराहरू चाहिँ साँचो हुन सक्दैन, किनभने मानिस चाहिँ साँचो
참되지 않은 것을 얼핏 옳게 들리게 만들어가려고 하는 것이다. 광명의 천사처럼 보이게 하라는 것이죠.
होइनन्।
그런 것들을 가지고 나올 때 하나님의 판단이 어떤 상황에서도 이기시지 못한다는 것은 절대로 있을 수 없는 일이다.
मानिसले यस्ता कुराहरू ल्याउँदाखेरि परमेश्वरको कुरालाई, परमेश्वरको इन्साफलाई ती कुराले कदापि जित्न सक्दैन।
하나님은 절대로 이기신다. 할렐루야!
हालेलुया।
저들은 이제 트집을 하고 있는 것입니다. 사도 바울을 미워하면서 그의 진리를 그가 가르치는 것을 완전히 어떻게든 멈추게 하려고 하는데 그들의 트집은 또한 이제 거기에 연이어서 다음 질문이 이렇게 되고 있습니다.
यहुदीहरूले चाहिँ प्रेरित पावलको लाई घृणा गरेर तिनले सिकाएका कुराहरूमा गल्ती र दोष खोज्दै थिए।
하나님은 그분을 이롭게 하는 자는 악인이라도
तिनीहरूले भन्न सक्छन् कि कुनै दुष्ट मानिस भए पनि त्यसले गरेको कामले परमेश्वरलाई महिमित ल्याउँछ भने, अर्थात् परमेश्वरलाई लाभ, परमेश्वरमा लाभ ल्याउँछ भने उहाँले त्यसलाई
처벌 안 하시지 않느냐. 자, 그러나 우리 불의가 하나님의 의를 드러나게 하면, 우리가 불의를 범했는데 악행을 했는데
दण्ड दिनुहुने छैन भनेर यहाँ 5 पदमा, रोमी 3 अध्यायको 5 पदमा
그 악행이 이렇게 보니까 결과적으로 하나님의 의가 드러나게 된 거예요.
कुनै मानिसले चाहिँ अधर्म गर्यो र फलस्वरूप
된다면은 이게 나쁜 일이긴 한데 불이긴 불인데
त्यो नराम्रो कुरा हो, अधर्म हो, अधर्म त हो, नराम्रो कुरा हो, तर त्यो कुराले परमेश्वरको धार्मिकता प्रकट हुन्छ।
하나님 내가 불의하니까 하나님의 의가 딱 드러나잖아요. 나를 처벌하면은 이놈 넌 불의하다 하고 처벌하면 에고 떨어졌는데 하나님은 와, 하나님 와 영광 받으시잖아요.
मेरो अधर्मलाई परमेश्वरले दण्ड दिनुहुँदाखेरि परमेश्वरको धार्मिकता प्रकट हुन्छ भने परमेश्वरको महिमा हुन्छ।
그러면은 이 불의를 행한 자는
यसरी त्यसो भने ती दुष्ट काम गरेको भए पनि
악인은 맞긴 한데 어떤 면에서 잘한 짓도 했네. 왜냐하면 하나님의 의를 높이는데 기여를 했으니까.
एक दृष्टिकोणले हेर्दाखेरि त परमेश्वरको धार्मिकतालाई प्रकट गर्ने काम गरेको रहेछु, परमेश्वरलाई को महिमालाई प्रकट गरेको रहेछु
하나님이 영광 받는데 약간 도움이 됐으니까 잘한 짓은 했네. 이거를 사도 바울이 주장하는 거 아니냐라고 지금 막 억지 주장하고 있는 거죠.
भनेर पावलले सिकाएको त होइन भनेर तिनीहरूले चाहिँ एक जबरजस्ती
자, 지금 바로 요 마지막 한 요 30초간 설명드린 것이 이게 핵심입니다.
यसरी लेखिराखेको छ।
오늘의 바로 이 일부 비판자들의 주장은 이것입니다.
केही आलोचकहरूले त्यसरी तर्क गर्थे।
바로 이스라엘이 유대인이 죄를 범한 것에 대해서 오히려 하나님의 신실하심이 더 증명이 돼요.
इस्राएलीहरू अर्थात् यहुदीहरूले पाप गरेकोले परमेश्वरको विश्वासयोग्यता अझ प्रकट भयो।
이스라엘이 악을 범하니까
इस्राएलले दुष्टता गरेको कारणले, दुष्ट काम गरेको कारणले ती दुष्टतालाई दण्ड दिनुहुँदाखेरि परमेश्वरको धार्मिकता चाहिँ प्रकट भयो
악을 심판하는 데 있어서 악의 반대편인 하나님의 의는 오히려 올라가니까 그렇다면은 저들이 불의 저들의 악의는, 저들의 범죄는 오히려 하나님의 영광을 높이는데 좋은 역할을 해버렸구나.
भने तिनीहरूको धार्मिकता, तिनीहरूको अधर्म, तिनीहरूको पापले त परमेश्वरको धार्मिकतालाई उचाल्ने काम पो गरेछ।
그렇다면 저들을 형벌한다면 하나님이 좀 너무
त्यसो भने ती मानिसहरूलाई दण्ड दिनु चाहिँ परमेश्वरले चाहिँ अन्याय गर्नुभएको होइन र भन्ने कुरा।
너무 좀 너무 좀 불의하시지 않느냐, 너무 과하시지 않느냐 하는 겁니다. 죄인인 건 알고 죄를 범한 건 아는데 죄를 범함으로써 하나님의 의가 올라왔다면 뭔가 좀 그나마 하나님께 좀 이로운 짓을 했으니 저들을 처벌하는 건 좀 형벌하는 건 좀 과하지 않느냐 라고 사도 바울이 지금 사람들을 마구 혼란시키는 거 아니냐 이런 것입니다.
पापीहरू हुन्, पाप त गरेको हो, तर त्यो कुराले परमेश्वरको धार्मिकतालाई प्रकट गर्यो भने परमेश्वरलाई चाहिँ एक फाइदाको कामै गरेको होइन र तिनीहरूलाई दण्ड दिनु, तिनीहरूलाई को इन्साफ गर्नु चाहिँ अनुचित कुरा होइन र भनेर प्रेरित पावलले मानिसहरूलाई सिकाउ राखेको त होइन भनेर तिनीहरूले पावललाई आलोचना
여기까지 이해하실 수 있는 분은 아멘 하시기 바랍니다. 이해 못하시는 분은 아멘 하시기 바랍니다.
गरेका छन्। कतिजनाले चाहिँ यहाँसम्म बुझ्नुभयो?
다 이해하시는군요. 감사합니다.
सबैले बुझ्नुभएको
일부 예배 때는 어떤 분은 이해하십니까?
जस्तो छ।
아멘. 이해 못하십니까? 아멘. 똑같은 분이 소리를 지르시더라고요. 이분은 잘 이해 못하신 것 같아요. 자, 지금 유대인들이 억지 쓰고 있는 것입니다. 사도 바울이 진리의
यहुदीहरूले चाहिँ यसरी जबरजस्ती आरोप लगाइराखेको छ।
진리 발언들을 어떻게든 나쁘게 보이도록 저렇게 여러 말장난으로서 다 그걸 꾸겨뜨리려고 하고 있습니다.
प्रेरित पावलले सिकाएका सत्यताहरूलाई चाहिँ आलोचना गर्नलाई त्यसो भनिराखेको।
하나님은 조금 불의하다. 사도 바울에 의하면 사도 바울은 하나님을 약간 조금 심정으로 대단히 의로우신 분이 아닌 것처럼
परमेश्वरले त अन्याय गर्यो। पावलले सिकाए अनुसार हेऱ्यो भने परमेश्वरले त अन्याय गर्दै हुनुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्न जस्तो देखिन्छ।
그런 분으로 만들려고 하고 있다라고 비판하고 있는 것입니다.
अर्थात् पावलले परमेश्वरलाई एक अधर्मी परमेश्वरको रूपमा बनाउँदै छ भनेर, अर्थात् परमेश्वर
하나님은 약간 순수하지 않은 분이다라는 식으로 사도 바울은 몰고 가고 있다. 하나님을 나쁘게 몰고 가고 있다고 말하고 있는 것입니다.
पावलले चाहिँ परमेश्वरलाई नराम्रो परमेश्वर पार्दैछ।
악인이면은 나쁜, 그러니까 좀 더 큰 차원에서 보면 누가 악을 범했다?
कुनै मानिसले दुष्टता गर्यो, दुष्ट काम गर्यो र त्यो कामद्वारा परमेश्वरको महिमा भयो।
하나님의 영광. 누가 아주 악한 일을 했다? 하나님은 거룩. 이렇게 선명하게 분명하게 차이를 내는데 저들이 악한 짓을 한 것은 하나님께 도움을 긍정적으로 기여하고 있으니 이들을 처벌하는 것은 상벌의 원칙에 맞지 않는다.
यसरी ती मानिसहरूले दुष्ट काम गरेकोले वास्तवमा परमेश्वरको अन्याय भएको, परमेश्वरको महिमा भएको, परमेश्वरको विश्वासयोग्यताको प्रकट भएको भने ती मानिसहरूलाई दण्ड दिनु त अन्याय होइन र पावलले सिकाए अनुसार त भनेर यहुदीहरूले भन्न खोज्ने कुरा।
그러니까 서로 그렇게 말하고 있지 않느냐. 나는 말한다. 사람들은 그렇게 말하고 있는데 나를 그런 식으로 비판하고 있는데 나는 그런 식으로 가르친 적이 없다.
पावलले त्यसकारण भन्दछ, मानिसहरूले मलाई त्यस्तो ठान्छन्, तर मैले त्यसरी सिकाएको छैन।
사실을 말하자면은 감히 누가 너희도 그렇지만 내가 어떻게 하나님의 의를 깎아매기느냐.
कसरी मैले चाहिँ पावलले भन्छ, कसरी मैले चाहिँ परमेश्वरको धार्मिकतालाई
인간의 불의가 너희들 말하기를 내가 가르쳤다고 하는데 이렇게 인간의 불의는 그러므로 인간의 범죄는 그러므로 하나님께 좀 도움이 된다, 필요하다, 인간의 죄는 허용이 된다라는 식으로 말하고 있는데 절대 너희는 억지를 부리고 있는 것이다.
होच्याउन सक्छु? मानिसको अधार्मिकता, मानिसको अधर्म, मानिसको पाप त परमेश्वरको अघि आवश्यक कुरा हो अथवा परमेश्वरलाई सहयोग मिल्छ भन्ने कुरा कदापि होइन।
하나님의 의는
तिमीहरूले चाहिँ जबरजस्ती ती कुराहरू बनाएको हो।
인간의 의와 비교될 때 드러나는 것이 아니다.
परमेश्वरको मानिसको धार्मिकता त
하나님의 의는 항상 똑같다.
परमेश्वरको धार्मिकता त मानिसको धार्मिकतासँग तुलना हुँदाखेरि मात्रै प्रकट हुने कुरा होइन।
하나님이 뭐가 있는데 인간의 불의가 드러나니까 하나님의 의가 더 빛나고 뭐 이런 거 아니다.
परमेश्वरको धार्मिकता त सधैँ छँदैछ।
하나님은 절대적으로 언제나 동일한
परमेश्वर त सधैँ एक समान हुनुहुन्छ।
공의라는 절대 기준에 의해서
उहाँको धार्मिकता, उहाँको
그것으로 판단하시고 심판하신다.
न्यायद्वारा नै उहाँले चाहिँ इन्साफ गर्नुहुन्छ।
유대인이건 이방이건 상관이 없다.
यहुदीहरू होस्, अन्य जातिहरू होस्,
하나님은 공의를 가지고 그분 자신의 참 판단 그 자체, 판단 기준,
परमेश्वर चाहिँ उहाँको धार्मिकताको आधारमा उहाँले चाहिँ एक साँचो न्याय, साँचो इन्साफ गर्नुहुन्छ।
그분 자체의 참된 모습을 가지고 모든 불의를 판단하시는 분이다.
उहाँको सत्यताद्वारा नै उहाँले सबै अधार्मिकताको इन्साफ गर्नुहुन्छ।
누구에게 비교해서도 아니고
केही कुनै कुरासँग तुलना गरेर होइन अथवा कुनै
누구의 의견에 의해서 또 그가 자기 의견이 약간 움직이는 것도 아니고
कुराले उहाँलाई प्रभावित पार्न सक्दैन।
그가 불의에 대해서 진노를 주면은 하나님은 그의 참된 그의 모습으로 잘 판단하셨다는 그 증명이 될 뿐이다.
उहाँले अधर्मलाई प्रति क्रोध गर्नुहुँदाखेरि उहाँले चाहिँ साँच्चै नै उहाँको सत्यताद्वारा त्यो गरेको हुन्छ।
하나님의 진노하심은 어떤 경우에도 그분을 불의하신 분으로 만들지 않는다.
परमेश्वरको क्रोधले चाहिँ कदापि उहाँलाई अधर्मी तुल्याउँदैन।
그는 왜냐하면 세상을 심판하시는 심판자이기 때문에 당연히 그래야 되지 않겠느냐.
त्यसो भने कसरी उहाँले चाहिँ यो संसारको न्याय गर्नु सक्नुहुन्छ भनेर पावलले भन्दछ।
다음 포인트입니다.
절대로 그렇지 아니하니라. 그럴 수 없느니라. 만일 하나님이 그러하신 분이라면 그가 어찌
कदाचित होइन। त्यसो भए परमेश्वरले संसारको इन्साफ कसरी गर्न सक्नुहुन्थ्यो र? 6 पदमा
하나님은 정의로 심판하신 분인 것은
परमेश्वर त न्यायाधीश हुनुहुन्छ। एक न्यायपूर्ण, एक धार्मिक न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा त धेरै पुरानो वर्ष पहिले त्यो पुरानो करार बाइबलदेखि नै लेखिएको, जोड दिएको कुरा हो। न्याय,
공의를 말합니다. 공의가 저스티스예요.
इन्साफ चाहिँ जस्टिस हो। उहाँले चाहिँ उहाँको चाहिँ न्यायपूर्ण इन्साफ गर्नुहुन्छ।
자, 저스티스라는 건 뭡니까?
न्याय, जस्टिस भन्ने कुरा चाहिँ के हो त?
어떤 일이 있을 때
कुनै कुरा हुँदाखेरि चाहिँ एकदमै
처리하지 않는다.
गलत फैसला निकाल्ने कुरा होइन।
그런 건 그런 것으로.
असल त असलै हो, खराब त खराबै हो, सही त सही हो, गलत त गलतै हो। कसैले पनि अन्यायमा नपर्ने गरी एकदमै सही न्याय गर्ने कुरा। गलत गरेको छ, त्यसलाई गलत होइन भन्नु पनि अन्याय हो। अनि यसको विपरीत नराम्रो गरेकै छैन, त्यसलाई त्यो नराम्रो हो भनेर फैसला निकाल्नु पनि अन्याय हो।
세상에 없는 것, 이 세상에 지극히 부족하지만
यस संसारमा त अन्यायहरू मात्र छन्, न्याय छैन। तर परमेश्वर त न्यायी हुनुहुन्छ अनि उहाँ चाहिँ धर्मी हुनुहुन्छ।
하나님은 의로우시다.
परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ। धार्मिकता चाहिँ के हो त?
자신의 성품인데
उहाँ धार्मिकता चाहिँ उहाँको विशेषता हो, उहाँको स्वभाव हो। उहाँ असल हुनुहुन्छ, भला हुनुहुन्छ, अनि उहाँ दयालु हुनुहुन्छ, अनि उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ,
하나님은 인자하시고 하나님은 너그러우시고 긍휼하시고
अनि करुणामय हुनुहुन्छ।
슬픈 자 그냥
अन्यायमा परेकाहरूलाई उहाँले त्यत्तिकै छोड्नुहुन्न, दुःखमा परेकाहरूलाई उहाँले छोड्नुहुन्न। उहाँ चाहिँ एकदमै करुणामय, उहाँ चाहिँ एकदमै उदार मनको हुनुहुन्छ।
어떤 뭐죠? 배려하시고
अनि उहाँले चाहिँ सबैलाई विचार गर्नुहुन्छ, सबैलाई अरूको बारेमा सोच्नुहुन्छ अनि आफ्नो गर्व गर्नुहुन्न।
자기 자랑 않고 남을 용기를 주고
मानिसहरूलाई बल नभएकाहरूलाई बल दिनुहुन्छ, साहस नभएकाहरूलाई साहस दिनुहुन्छ, आशा नभएकाहरूलाई आशा दिनुहुन्छ,
없는 자에게 자기 기쁨을 주어서
खुसी नभएकाहरूलाई उहाँले उहाँको आनन्द र खुसी तुल्याउनुहुन्छ, जीवन नभएकाहरूलाई उहाँले जीवन दिनुहुन्छ, आफ्नो जीवन दिएर पनि उहाँले जीवन दिनुभयो। यो नै परमेश्वरको धार्मिकता हो। अनि उहाँमा चाहिँ त्यो धार्मिकता र न्याय छ।
공의에 대한 부분에서
अनि उहाँ चाहिँ यो न्यायको विषयमा चाहिँ एकदमै स्पष्ट हुनुहुन्छ।
심판자이시기 때문입니다.
किनभने उहाँले चाहिँ यस संसारको न्याय गर्नुहुनेछ। उहाँले जुनसुकै अवस्थामा पनि आफ्नो महिमाको निम्ति पाप मानिसहरूलाई पाप गर्न लाउने अथवा पापलाई उहाँले स्वीकार्ने गर्नुहुन्न। उहाँले कदापि त्यसो गर्नुहुन्न। अनि उहाँको न्यायको मापदण्ड पनि कहिल्यै परिवर्तन हुँदैन।
성경에는 이렇게 항상 나옵니다.
बाइबलमा यसरी लेखिएको छ, उत्पत्ति 18 अध्यायको 25 पदमा, दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? यो चाहिँ सदोम र गमोरालाई नाश पार्नु हुँदाखेरि को एक लेखेको विषय हो।
정의를 행하셔야 되는
यहाँ लेखेको छ, पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
아브라함은 하나님이
अब्राहमले परमेश्वरको
율법이 내리기도 훨씬 전인데
बारेमा यसो लेखेको छ, भनेको छ, व्यवस्था दिनुभन्दा धेरै पहिले हो यो। परमेश्वरले, अब्राहमले भन्दछ, परमेश्वर चाहिँ पृथ्वीको, सारा पृथ्वीको न्यायकर्ता हुनुहुन्छ
공포를 공의를 선포하리니 공의 여기 있네.
भनेर। अनि भजन सङ्ग्रह 50 अध्यायको 6 पदमा,
심판장이심이로다.
अनि स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ, किनकि परमेश्वर स्वयं न्यायाधीश हुनुहुन्छ।
쉼없이 거듭 강조된 것이 하나님의
धेरै ठाउँमा धेरै पटक दोहोऱ्याइएको छ कि परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ।
이전에 선지자들이 많이 왔어요.
धेरै अगमवक्ताहरूले लेखे भनेका छन्।
사실 따지고 보자면 아브라함부터 그렇게 된 것이고 또 성경에 나오는 그 유명한 인물들 다 선지자들입니다.
अब्राहमदेखि लिएर धेरै प्रख्यात अगमवक्ताहरू
그들의 다른 개인들보다 선지자들이 얘기가 많이 나왔습니다.
थिए। तिनीहरूले
왜냐하면 그들 하나님 보내신 자들이에요.
बाइबलमा परमेश्वरले पठाउनुभएका अगमवक्ताहरूको बारेमा धेरै ठाउँमा लेखेको छ।
하나님 보내신 자들이 이렇게 한 행적에 대해서 다 기록한 거예요. 그들이 뭘 선언하려고 하냐, 뭘 알리려고 그러냐?
तिनीहरू सबैले के कुराको घोषणा गरे त भने संसारको इन्साफ हुनेछ, परमेश्वरले संसारको इन्साफ गर्नुहुनेछ भन्ने कुरा लेखेको छ।
세상에 심판이 있다. 하나님 심판이 있다. 성경은 세상에 심판이 있다라는 소식이 아니라 성경은 구약은 심판에 대한 것이에요.
पुरानो करार बाइबल चाहिँ पुरै इन्साफको बारेमा हो।
모든 선지자들이 주장하고 있는 한 가지 그들이 갖고 와서 세상에 알리려고 하는 것, 혹은 마음에 품고서 왕 앞에서 혹은 뭐 백성 앞에서 말하는 답답한 이 내용이 뭐냐면은 심판이 있다라는 사실입니다.
सम्पूर्ण अगमवक्ताहरूले संसारलाई बताउन खोजेको कुरा राजाको अघि, जनताहरूको अघि, सबै मानिसको अघि तिनीहरूले भनेको कुरा चाहिँ इन्साफ छ, इन्साफ छ भन्ने कुरा हो।
하나님은 그러므로 당연히 죄를 용납하신 그런 분이 아니라 공정하신 의로운 순수한 심판에 대한 기반을 가지신 분입니다.
परमेश्वरले इन्साफ गर्नुहुनेछ। त्यसकारण उहाँले चाहिँ न्यायलाई, पापलाई कदापि स्वीकार गर्न सक्नुहुन्न।
7절 8절은 이렇게 또 똑같은 식으로 다시 반복하는 것입니다. 너희가 말하기를 내가 진리에 대해 거짓말하는 것을 통해서 하나님의 영광이 풍성하게 드러났으면 나는 죄인으로 벌 안 받을 수 있겠네.
आजको वचन 7 र 8 पदमा चाहिँ फेरि दोहोऱ्याएर भन्दछ पावलले, तर यदि मेरो झुटले गर्दा परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति प्रशस्त हुन्छ भने किन म पापी चाहिँ इन्साफमा परिरहेछु?
죄인은 죄는 맞지만 하나님이 의롭겠습니까? 이런 식으로 나는 반발을 할 것이다. 그러므로 이런 식으로 내가 가르치면은 사람들이 전부 야, 악을 범해도 괜찮대.
मैले यसरी सिकाएको हो भने मानिसहरूले त क्रिस्चियनहरूले त सबैले पाप गरे पनि हुने रहेछ, हामी पाप गरौँ, परमेश्वरको महिमा हुने रहेछ भनेर
그리스도인들은 다 죄를 범해도 괜찮대. 다 받아들여줘. 야, 죄를 열심히 행하자. 오히려 하나님의 영광이 높여지도록 이렇게 하자고 악행을 격려하는 분위기가 크게 나 때문에 크게 일어나지 않겠느냐라고 저들이 나를 조롱하고 비방하고 있다.
पापलाई उत्साह दिने काम बन्दैन र।
자, 이런 말입니다.
8 पदमा त्यसकारण 8 पदमा यसो भनेको छ, त्यसो भए असल होस् भनेर खराबी नै किन नगर्ने त?
그러면 선을 이루기 위하여 악을 행하자 하지 않겠느냐, 이렇게 말하고 있는 것입니다. 어떤 이들이 이렇게 비방하여 우리가 이런 말을 한다고 하니, 이렇게 죄를 범할수록 오히려 하나님이 뭔가 좀 더 영화롭게 되고 이렇게 하나님의 의가 드러나고 이렇게 되는 거지 않느냐.
कोही कोही मानिसहरूले हामी त्यसै भन्छौँ भनी हामीलाई निन्दापूर्ण दोष लाउँछन्। जति जति पाप गर्यो त्यति नै परमेश्वरको महिमा हुन्छ, परमेश्वरको धार्मिकता प्रकट हुन्छ।
이런 식으로 내가 가르친다고 하는데, 그래서 이런 식으로 유대인들은 사도 바울을 반대하는 유대인들은, 그를 핍박하는 유대인들은 사도 바울을
त्यस प्रकारले मैले सिकाउँदैछु भनेर यहुदीहरूले मलाई दोष लाउँदैछन्। प्रेरित पावललाई
대하여 율법 폐기론자, 즉 도덕 폐기론자, 도덕 폐기론자 아니면 도덕률, 률이라는 건 그 룰 말하는 거예요.
भनेको हो। पावलको विरोध गर्ने यहुदीहरूले चाहिँ पावललाई चाहिँ एक व्यवस्थाको रद्द गर्ने अथवा नैतिकताको रद्द गर्ने मानिसको रूपमा देखेका छन्, हेरेका छन्।
법 같은 거. 도덕률 폐기론, 폐기를 주장하는 자, 혹은 율법 폐기론자라고 해왔습니다.
व्यवस्था अथवा नैतिकतालाई त्याग्ने मानिस भनेर भनेका थिए।
당시. 전혀 맞는 소리가 아닌데 완전 궤변을 하는 거예요.
तर यो चाहिँ सही थिएन।
사도 바울은
पावलले
죄 범하는 거 굉장히 괜찮은 걸로 얘기하고 있다.
पाप गरे पनि हुन्छ भनेर भनेको थिएन।
율법 폐기론으로 하고 있다, 가르치고 있다.
ती आलोचकहरूले पावललाई भनेको थिए, पावल चाहिँ व्यवस्था
왜 그러냐면은 사도 바울은 은혜를 가르치는 자예요.
विपरीत सिकाउने मानिस हो भनेर।
복음의 은혜.
तर वास्तवमा पावलले चाहिँ सुसमाचारको
복음의 은혜. 인간은 모두 죄인인데 누가
अनुग्रहको बारेमा सिकाएको हो। मानिस त सबै पापीहरू नै हुन्।
여기에서 해방될 수 있을까요?
को चाहिँ त्यो पापबाट छुटकारा पाउन सक्छ त?
은혜 받은 자.
अनुग्रह पाएको मानिस।
그들의 이전에 범한 죄가 다 범.
तिनीहरूले यसअघि गरेका सबै पापहरूको क्षमा पाउनेछ भन्ने कुरा यस विषयमा हामी पछि स्पष्ट रूपमा हेर्नेछौँ।
앞으로 우리가 논할 것이지만은 저들은 함부로 이렇게 사도 바울을 오해를 해서 도덕 폐기론을 주장하고 있다.
त्यतिखेर प्रेरितहरूलाई पावललाई यहुदीहरूले त्यसरी आलोचना गरेका थिए।
왜들 이들이 이렇게 열심을 낼까요? 이 부분에 대해서. 근데 행위, 절대 행위가 최고라고 생각하는 자들이기 때문입니다.
किन? किनभने तिनीहरू चाहिँ तिनीहरूको काम
이에 대해서 사도 바울은 나도 잠깐 하면서 자기를 변호하기보다는 나도 율법 폐기론을 반대한다.
व्यवस्था पालन गर्ने कामलाई उच्च ठानेका थिए। त्यसकारण पावलले भन्छ, म पनि व्यवस्था भङ्ग गर्नेहरूको
우리가 이런 말을 한다고 하는데 잠깐, 나도 말하기를 율법 폐기론자 나도 정죄한다.
विपरीतमा बोल्दछु। रोमी 3 अध्यायको 8 पद अनुसार
저들 정죄받아 마땅하다. 저들 처벌받아 마땅하다면서 맞장구를 칩니다.
व्यवस्था भङ्ग गर्नेहरू त दण्ड पाउनु योग्यको छ, त्यो कुरा त म पनि मान्छु।
나 율법 혹은 도덕 폐기론자를 옹호하지 않는다.
व्यवस्था अथवा व्यवस्था भङ्ग गर्ने अथवा नैतिकतालाई त्याग्ने मानिसहरूलाई म पनि मन पराउँदिन र परमेश्वरले पनि मन पराउनुहुन्न।
나도 그들 싫어한다. 하나님이 싫어하듯이 나도 싫어한다. 이 면에 대해서, 이런 부분에 대해서는 나도 너희와 마찬가지 의견이다. 율법 폐기론자는 하나님을 완전히 나쁘게 정말 설명하고 있다.
तिमीहरूको विचारसँग म सहमत छु।
그들은 멸망해야 마땅하다.
तिनीहरू चाहिँ नाश हुनेछन् त्यस्ता काम गर्नेहरू।
율법주의자들은
व्यवस्थामा आधारित मानिसहरू चाहिँ सबै कुरा चाहिँ व्यवहारमा व्यवस्था पालन गर्ने कुरामा
행함에 집착하고 있습니다. 율법주의라는 걸 알죠? 그런 용어를 많이 썼는데 율법주의자.
हामीहरूको
이 뱀 같은
आजकल चर्चहरूमा पनि व्यवस्थामा आधारित मानिसहरू कोही कोही हुन्छन्। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, किन मण्डलीमा यसो गर्ने, जेसुकै होस् सबै त्यो व्यवहारमा आधारित त्यो कामहरू देख्ने कुराहरूमा मात्रै जोड दिने कुरा मानिसहरू।
악을 행하나 이런 것만 계속 꼬집는 자들.
कसैले गल्ती गर्छ कि भनेर च्यार्दै हेर्ने मानिसहरू। यहुदीहरू त्यस्ता मानिसहरू थिए। तिनीहरू यहुदीहरू, फरिसीहरू, तिनीहरूले येशूलाई पनि त्यसरी कसरी हुन्छ येशूलाई दोष लाउन खोजी हिँड्दै थिए।
예수님에 대해서 계속 꼬집고 말은 율법인데 랍비 책, 랍비의 법.
अनि तिनीहरूले चाहिँ विशेष गरी व्यवस्थाभन्दा पनि रब्बीहरूले बनाएको नियमहरू पालन गर्नमा केन्द्रित थिए। यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर गर्ने कुरामा।
이 율법주의자들의 사회에는
अनि यो व्यवस्थावादीहरूको समाजमा चाहिँ एकदमै दया थिएन, सबै कुनै त्यहाँ उदारता थिएन, क्षमा थिएन, दया थिएन, भलाइ थिएन।
관대함이 없고 받아들여짐이 없어요.
कसैलाई क्षमा दिने भन्ने कुरा थिएन, कसैलाई ढाक्ने, छोप्ने भन्ने कुरा थिएन।
가려짐이 없어요. 그러나 그리스도의 복음은
तर ख्रीष्टको सुसमाचारमा चाहिँ क्षमा छ।
그리스도의 복음은 죄인도
ख्रीष्टको सुसमाचारमा चाहिँ पापीलाई पनि क्षमा मिल्छ।
주님의 의를
प्रभुको धार्मिकतालाई ग्रहण गरेर प्रभुको क्रुसको मृत्युलाई स्वीकार गर्यो भने, आफ्नो निम्ति मर्नुभएको भन्ने कुरा स्वीकार गर्यो भने उहाँको धार्मिकतालाई, धार्मिकता पहिराइदिन्छु, धार्मिकता पहिराइदिनुहुन्छ।
예수의 십자가에 죽으신 것을 자기를 위해 죽으신 걸 씌워주겠다는 주겠다는 거예요. 덮어주겠다.
र त्यसलाई उहाँले ढाक्नुहुन्छ, त्यसको पापलाई उहाँले ढाक्नुहुन्छ।
은혜로 꽉 차 있고요.
ख्रीष्टको सुसमाचारमा चाहिँ यसरी अनुग्रह छ। तर ती यहुदीहरू, ती व्यवस्थावादीहरू चाहिँ कसरी हुन्छ अरूलाई दण्ड दिने कुरामा, अरूलाई दोष लगाउने कुरामा केन्द्रित थिए।
율법 폐기론자들 나쁘다.
त्यसकारण व्यवस्थावादीहरू चाहिँ खराब थिए।
저들이 지금 우리 그리스도인들을 오해하고 있는데
तिनीहरूले चाहिँ क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई गलत रूपमा सोचेका थिए।
죄를 범해도 괜찮다 않는다. 잘못된 것이다.
तर पावलले भन्दछ, हामी विश्वासीहरू भए पनि पाप गरे नि हुन्छ भन्ने कुरा चाहिँ कदापि होइन।
해서 교회도 오래 다니고 했는데
त्यसकारण हामी विश्वासीहरू मण्डलीमा आउने जाने गर्छौँ, पाप गरे पनि हुन्छ भन्ने होइन।
그래서 죄도 생각하는 거죠.
तर
갖고 있고 또 죄를 범할 계획을 있어.
हामीले
아, 저렇게 해서 좀 완전히 교회에서 제거시켜야 되겠는데
हामीले चाहिँ योजना गरेर फलानालाई म फलाना काम म गर्छु, यो गर्छु भनेर जानी जानी पाप गर्ने, कसरी हुन्छ
어떻게 해서 교회를 어떻게 해서 저게 방어하고
त्यो फलाना अगुवालाई, फलाना पास्टरलाई दुःख दिने,
학교가 신권을 어떤 지위
मण्डलीलाई, मण्डलीका अङ्गहरूलाई आफ्नो हातमा पार्ने खोज्ने योजनाहरू, विचारहरू।
또 저기도 어떻게 하면 내가 여기 있는
कसरी हुन्छ म यहाँ यस अधिकार मेरो हातमा पार्छु भनेर सोच्ने विचारहरू।
구원받지 않았다는 표입니다. 그리스도인으로서
त्यस्तो सोच्ने मानिस त क्रिस्चियन त भन्छन्, तर मुक्ति पाउन नसकेको मानिसहरू हो।
죄를 미워하시는 주님의 생각과
पापलाई घृणा गर्नुहुने प्रभुको विचारसँग हाम्रो विचार मिल्नु पर्दछ।
죄를
मुक्ति पाएको छ भने पापलाई घृणा गर्नुपर्दछ।
같이 가는 자예요.
प्रभुले जस्तै पापलाई मन पराउनुहुन्न, मन पराउनु, घृणा गर्नुपर्दछ।
같이 가는 자예요. 이게 구원받은 자죠.
प्रभुसँगै प्रभुको जस्तै मन हामीमा हुनुपर्दछ।
죄는 아무도 어떻게 뭐 범해도 뭐 괜찮은 것이라 해서
पाप गरे पनि हुन्छ भनेर कसैलाई घृणा गर्ने, कसैलाई झुटो आरोप लगाएर दुःख दिने त्यो मानिस त अझै मुक्ति नपाएको मानिस हो।
않은 거죠. 확실한 얘기입니다. 하나님의 은혜를 그리스도의 이용하는 자는 하나님의 은혜를 하나님께 원수된 자입니다.
परमेश्वरको अनुग्रहलाई परमेश्वरको अनुग्रहलाई आफ्नो निम्ति चलाउने मानिसहरू
하나님이 은혜를 이용해 먹는 것은 그래도 죄를 범해도 괜찮다라고 하는 것은 원수된 자입니다.
परमेश्वरको अनुग्रह नपाएको मानिस हो।
अनुग्रहको नाउँमा आफ्नो फाइदा उठाउनेहरू त अनुग्रह नपाएको मानिसहरू हो। तिनीहरूको चाहिँ त क्षमा हुने छैन।
인간의 불의가 용납이 될 수 있다.
मानिसको अधर्मलाई यस विश्वासी हो भने अधर्म पनि स्वीकार्य हुन्छ भनेर
1번 예.
भन्ने गर्छन्। उदाहरणको रूपमा पहिलो उदाहरण चाहिँ हाम्रो मण्डलीको लाई सताउने मानिसहरू छन्।
그 뭐 지도부니 뭐 한 사람들. 우린 이런 공적을
त्यस्ता मानिसहरूले भन्छ कि हामी चाहिँ मण्डलीको नराम्रो कुराहरूलाई हटाएर, फलाना पास्टरलाई हटाएर परमेश्वरको निम्ति असल काम गरे,
우리 착한 일하는 것이다.
हामीले परमेश्वरको निम्ति सही काम गरे
라면서
भनेर
했던 그 행위들이 자기
गरेका तिनीहरूका कामहरूले तिनीहरूले सही ठाने, धर्मी ठाने परमेश्वरलाई।
당신 생각이 것이
त्यो त तिनीहरूको आफ्नो विचार हो।
하나님의 심판을 피할 수 있다고
तिनीहरू परमेश्वरको इन्साफबाट बच्न सक्छ होला? बच्न सक्ने छैन। परमेश्वरले एक साना साना कुराको पनि
다 드러내서 판단하십니다.
इन्साफ लेखा लिनुहुनेछ, इन्साफ गर्नुहुनेछ।
이건 처단해도 돼.
तिनीहरूको आफ्नो विचार हो, परमेश्वरको निम्ति मैले यो गरेको भनेर।
악의적 행위를 한 것입니다.
तिनीहरूले दुष्ट काम गरेको, जानी जानी त्यो दुष्ट काम गरेकोले ठुलो इन्साफमा तिनीहरू पर्नेछन्।
굉장히 큰 심판의 생각에 옳은 것을 했다. 이건
तिनीहरू आफै आफ्नो विचार हो, हामीले सही गर्यौँ, हामीले गलत गरेको छैन भन्नु त, तर त्यसो होइन।
어떤 사람은 나 살고 있지 않느냐? 너 수십 년을
अनि अर्को कुरा चाहिँ मैले धर्मकर्म गरिराखेको छु 10 वर्ष, 20 वर्ष, मैले धेरै कुरा जानेको छु, सुनेको छु।
것도 많고 지식도 많고
मैले यतिसम्म त गल्ती गरे पनि हुन्छ, यति कुराले त मलाई इन्साफमा पार्दैन भनेर आफ्नो त्यो धर्म कर्मले त्यसको पापलाई ढाक्छ भन्नु चाहिँ त्यो मानिसको आफ्नो विचार हो।
완전히 잘못된 거죠. 공의이기 때문에 스스로가 갖고 있는 의,
मानिसको आफ्नो धार्मिकता चाहिँ परमेश्वरको दृष्टिकोणमा सबै धार्मिक गर्न सकिँदैन।
의가 되는 거 아닙니까? 우리를 용서하시고 우리 사하시고
परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, हामीलाई दोष लाउनुहुन्छ, हामीलाई सुधार्नुहुन्छ, हामीलाई ताड्ना दिनुहुन्छ।
책망하시고 우리 이끌어줘요. 이 정도면 이 정도면 건실하잖아요. 독실하잖아요. 범죄해도 괜찮다.
तर पाप गरे पनि हुन्छ भनेर मनमा जानी जानी त्यसो गर्नु चाहिँ हुँदैन।
완전히 무시하는 악의, 나의 나의 불의는
परमेश्वरको धार्मिकतालाई तुच्छ ठान्नु हो त्यो त। मेरो अधर्म, मेरो दुष्टता
중요한 하나님의 판단은 내가 이렇게 해서 하나님 이런 상황 있잖아요.
त परमेश्वरले मलाई हेर्नुहुन्छ, परमेश्वरले मलाई यति त
하나님 잘 봐주십시오. 하나님이
किनभने मैले परमेश्वर मण्डलीमा धेरै राम्रो कामहरू गरेको छु भन्छ होला।
인간의 논리로
तर परमेश्वरले त त्यसको भित्री मनलाई हेर्नुहुन्छ, तिनले कुन मनले त्यो कामहरू गरेको छ।
의를
परमेश्वरको धार्मिकता, परमेश्वरको इन्साफलाई त्यो मानिसले चाहिँ तुच्छ ठानेको हो।
마음을 드러내고 있느냐. 또 거짓 증언합니다. 교회를
अनि कति मानिसले चाहिँ कसैलाई नाश पार्नको निम्ति, कसैलाई हटाउनको निम्ति झुटो
공익을 위해 그렇게 했다. 우리는 정당성이 있다.
गवाहीहरू दिन्छन्, झुटो साक्ष्यहरू दिन्छन्।
좋은 일을 하는 것이기 똑같은 세상 사는 식으로 똑같은
संसारमा गरेको जस्तो कामहरू गर्छन्।
점에 대해서 우리 좀 거짓말이라도 우리 행위는 의로운 것이다.
परमेश्वरलाई परमेश्वरको निम्ति हो, त्यसकारण यति त झुट बोले पनि हुन्छ भनेर भन्ने मानिसहरू छन्।
가장 큰 것 중에 하나 그걸 그대로 그냥 하잖아요.
त्यो चाहिँ सबभन्दा ठुलो पाप हो।
불의를 향하고 있어서 인간이 자기 떠나서
मानिसले त्यस्ता कुराहरू गर्छन्। परमेश्वरको धार्मिकता भन्दा बाहिर गएर मानिस चाहिँ
계속 죄를 향하고 있어요. 계속 뭘 생각해도
पापप्रति पापकै विचार, पापकै योजनाहरू बनाउँछन्, पापकै बाटोमा हिँड्छन्।
죄 쪽으로 자꾸 끌려가고 있습니다. 하나님의 의와 일치되질 않아요.
त्यसकारण मानिसको विचार र मानिसको सोचाइ त कदापि परमेश्वरको धार्मिकतासँग मिल्न सक्दैन।
예수 그리스도 가득히 계시고 성령 충만으로 당신을
पवित्र आत्माद्वारा भरपुर भएन भने हुँदैन।
당신을 격려하고
परमेश्वरले डोर्याउनु भएन, परमेश्वरले हामीलाई सम्हाल्नु भएन भने हामी त एकछिन पनि धार्मिक जीवन जिउन सक्दैनौँ।
항상 죄에 오염이 돼 있어요.
किनभने मानिसको विचार, मानिसको स्वभाव त सबै पापबाट नै आउँछन्।
하나님을 믿어야 돼. 하나님의 은혜를 믿고 하나님의 인도하심을 믿어야 하나님을 위한다는 하나님을 위한다는 명분을 거짓 명분을 거짓인 줄 자기도 알면서도 나타나죠.
त्यसकारण परमेश्वरमा भरोसा राखौँ, परमेश्वरको अगुवाईमा विश्वास गरौँ। परमेश्वरको निम्ति हो भन्ने र झुटो कुराहरू गर्ने, नराम्रो कुराहरू गर्ने, जानेर पनि जानी जानी मुखले त परमेश्वरको निम्ति हो भन्ने त्यो पापको कुराहरू गर्ने मानिसहरू धेरै छन्।
하나님을 위한 것이다. 그래서 속은 그냥 빨리 돈이 들어오는데 뭐 갖고서 죄 생각으로 하고 있는 거죠. 그리고 아직도 이런 생각을 합니다. 많이 처음에 하나님 앞에 나올 때 인간의 더러운 거 다 회개하고 다 버리고 왔는데 아직도 생각에는 아, 이게 이렇게 내 생각대로 해서 내가 좀 뭐 이게 좀 뭐 이렇게 좀 얻어야지, 뽀개지만 주워야지
सुरुमा त सुरुमै परमेश्वरमा विश्वास गर्दाखेरि ती कुराहरूलाई पश्चाताप गरेर त्यागिसक्नुपर्ने हो। तर पनि ती कुराहरूलाई अझै मैले यसो गरेर यो कुरा हासिल गर्नु पर्यो भन्ने विचारहरू छन्।
당신이 십자가 앞에서 회개하고 돌이켰습니까?
त्यो मानिस त प्रभुको क्रुसको अगाडि पश्चाताप गरेको मानिस होइन।
사랑하는 여러분, 여러분과 나는
तर प्रियहरू, तपाईँ र म चाहिँ हाम्रो प्रभुको अघि
우리 주님 앞에 나중에 우리가 나누게 되겠지만 우리 먼저 죄를 사함 받았어요.
आउँदाखेरि पहिला चाहिँ हामीले चाहिँ प्रभुको अगाडि आउँदाखेरि हामीले पाप क्षमा पाएका छौँ।
예수 앞에 나올 때 우리 다 사함 받았어요. 그것은 그냥 죄가 없어진 게 아니에요.
त्यसो भन्दा हामीमा पाप हराएको त होइन।
사해진 게 아니에요. 그냥 뭐죠? 죄를 없애는 걸 선언받은 게 아니에요. 우리 주가 다 죄를 짊어지셨습니다.
हाम्रा प्रभुले हाम्रो पापलाई बोक्नु भएको हो।
우리는 그렇게 하고요. 새 삶을 가고요.
त्यसकारण हामी एक नयाँ जीवन जिउन थालौँ।
이제 주께서 우리를 실수 안 하도록, 실패 안 하도록 우리를 이끌고 가십니다.
प्रभुको अघि हामी फेरि पाप नगरौँ। प्रभुले हामीलाई डोर्याउन दियो।
우리는 안심하고 그분을 순종하고 의지할 수 있어요.
त्यसकारण हामी प्रभुमा आज्ञाकारी हौँ, नम्र भएर प्रभुलाई पछ्याऊ।
겸손하게 우리는 주님을 따를 뿐입니다. 우리 평생 우리 숨이 마지막 호흡을 다할 때까지 우리는 주님을 의지하고 따라갈 뿐입니다.
हाम्रो अन्तिम सास रहन्जेलसम्म प्रभुमा भरोसा राखौँ र उहाँलाई पछ्याउँ।
인간의 논리에 의해 가지고 하나님 우리를 돌보시는, 주님 우리를 돌보시는, 그의 품에 안고 돌보시는 그의 그런 배려를 배신하여서 내가 내 생각으로 하나님을 내 주님을 곁으로 몰아넣고 내 생각으로 뚫고 가지 않기를 바라겠습니다.
तर मानिसको तर्कहरू, मानिसको विचारहरूद्वारा नजिऊ। आफ्नो विचारद्वारा, मेरो आफ्नो विचारद्वारा प्रभु अघि नबढौ।
우린 사단의 유혹에 절대 흔들리지 않아요.
शैतानको प्रलोभनमा हामी नपरौँ।
우리 세상 인간의 논리에 절대 흔들리지 않아요. 우리 세상의 생각에, 국민의 정서에, 어떤 사회 어떤 인물들의 거짓된 말에 절대 속지 않습니다.
संसारका मानिसहरूको तर्क, मानिसहरूको विचार, यो अहिलेको मानिसहरूको समाजको मनस्थितिमा हामी नमिलौँ।
우리는 우리를 감동하시고 역사하시는 주님의 진리에, 하늘의 법에, 하나님의 의로우심에, 하나님의 심판장으로서의 그가 선고하실 공의의 심판에 항상 신경 쓸 뿐입니다.
हामीलाई अगुवाई गर्नुहुने प्रभुको सत्यतामा आधारित भएर, स्वर्गको कानुनमा आधारित भएर परमेश्वरको इन्साफलाई विचार गरेर हामी जिउँ।
영원한 주의 나라를 영광 위해서 오늘 공의의 하나님을 의지하고 의의 하나님은 정말로 순종하여 닮아가고 하나님의 이끄시는 삶에 우리 삶을 이미 드림 받았습니다.
प्रभुको राज्यमा अनन्तको महिमाको निम्ति आज हामी प्रभुको धार्मिक न्यायको विचार गरेर परमेश्वरको अगुवाईमा हामी जिउ।
공의롭고 의로우신 하나님, 절대 세상의 어떤 영향에도 흔들림 없는
धर्मी र न्यायपूर्ण परमेश्वर हुनुहुन्छ।
우리를 위하여 이미 희생하셔서 우리를 향한 그의
उहाँले हाम्रो निम्ति आफ्नो पुत्रलाई दिनुभयो।
무한한 사랑을 나타내신 우리 하나님을 의지하는 여러분과 나 되시기를 예수님으로 축원합니다.
प्रभुले हाम्रो निम्ति त्यो महान प्रेम प्रकट गर्नुभयो। हामी उहाँमा भरोसा राखेर जिउ।
할렐루야. 자, 기도하겠습니다.
हालेलुया। प्रार्थना गरौँ। हामी प्रार्थना गर्दाखेरि परमेश्वर, म यसमा विश्वास गर्दाखेरि संसारलाई पूर्ण रूपमा त्यागेको छु, शरीरको कुराहरूलाई त्यागेको छु।
기도할 때 하나님, 나 예수 믿을 때 완전히 세상을 버렸습니다. 육신을 버리고요. 이제 주님의 의를 의지하고 주님의 공의를 의지하며 이제 하나님의 성품을, 그리스도의 성품을 닮아 하나님을 겸손하게 따라갈 것입니다.
प्रभुमा भरोसा राखेर, प्रभुको धार्मिकतामा भरोसा राखेर
우리를 역사하시고 도와주옵소서.
प्रभुलाई पछ्याउनेछु। हामीलाई सहायता गर्नुहोस्।
온 세상의 재판장이신 그가 죄인을,
सारा संसारको न्यायाधीश हुनुहुन्छ तपाईँ।
모든 죄인을 그가 다루시고 판단하실 주 주님은 우리의 왕이시고 우리를 인도하시고 우리를 도와주실 것입니다.
तपाईँले सबै सम्पूर्ण पापलाई, पापको बारेमा न्याय गर्नुहुनेछ। तपाईँ हाम्रो राजा हुनुहुन्छ।
우리를 역사해 주시옵소서.
हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई पवित्र बाटोमा डोर्याउनुहोस्।
우리를 거룩한 주의 의 안에서 우리를 하나님의 공의 아래 그 영광 안으로 우리를 품어 주시옵소서.
तपाईँको न्यायमा, इन्साफको न्यायमा हामीलाई डोर्याउनुहोस् भनेर हामी प्रार्थना गरौँ।
다 같이 합심하여 기도하겠습니다. 주여, 우리를 도와주시고 역사해 주시옵소서. 우리의